कस्तो के अरे तल स्विमिङ पुल माथि फुटसल भनिसकेपछि ए त्यसै माथि।
तल स्विमिङ पुल, माथि फुटसल हुन्छ। हजुर, ठ्याक्कै माथि हुने स्विमिङ पुल यसरी भयो, फुटसल यसरी हुन्छ।
ए ल, राम्रो छ, राम्रो छ। तपाईँहरूलाई निकै
यहाँनिर अहिले हामी देख्ने गरेको ठाउँ चाहिँ विष्णु स्कुल के भर्खर मात्रै लिएको यो जमिन, विशेष गरी स्विमिङ पुल र फुटसल एकै ठाउँ एकै जग्गामा बन्ने रहेछ। तल्लोपट्टि भागमा स्विमिङ पुल रहेछ भने माथिल्लोपट्टि भागमा फुटसलको अवधारणा राखेको रहेछ। विष्णु स्कुलको अहिले हामी यो कम्पाउन्डभित्र छौँ।
कार्यक्रम सुरु हुन गइरहेको हुनाले हामी शान्त भएर यो कार्यक्रमको लाभ लिनेछौँ। उहाँलाई स्वागत सम्मान गर्न पाउँदा हामी अत्यन्तै हर्षित महसुस गरेका छौँ, गौरवान्वित भएका छौँ। र आज हाम्रो विद्यालयको प्राङ्गणमा विद्यालयमा हुनुहुन्छ धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङज्यू, उहाँलाई जोरदार तालीले प्रमुख अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु।
नगरपिता साथै धरानलाई नयाँ परिचय दिनुहुने श्रमपिता आदरणीय हर्कराज राई साम्पाङज्यू, विभिन्न मिडियाबाट पाल्नुभएका मिडियाकर्मी साथीहरू, यस विद्यालयमा कार्यरत विभिन्न पदाधिकारी तथा शिक्षक मित्रहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, फेरि एकपटक हाम्रो विद्यालयले नगर प्रमुखको आतिथ्यता गर्ने मौका पाएको छ। यसका लागि म मेरो व्यक्तिगत तथा यस विद्यालयको तर्फबाट हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दछु। मैले अघि एउटा स्लोगन डिस्प्ले गरिरहेको देखेको थिएँ, अहिले अगाडि पनि देख्दैछु। त्यसमा अङ्ग्रेजीमा लेखिएको छ, "A true leader is the one who knows the way, shows the way and goes the way." सायद यो धेरै अगाडि बढिसकेको भए तापनि अहिले कसैमा यसले पर्फेक्टली फिट हुन्छ भने त्यो हाम्रो श्रमपिता नगर प्रमुखज्यूलाई हुन्छ भन्ने कुरामा म विश्वस्त छु। एउटा भिजन क्रिएट गर्छ, त्यो भिजन आफूलाई समाहित गर्ने कार्य मात्र होइन, आफू स्वयं पनि त्यसमा समाहित हुन्छ भने त्यो असल नेतृत्व हो। र आजको यस कार्यक्रममा जुन नगर प्रमुखज्यू आफैले इनिसिएटिभ लिएर आजको यस कार्यक्रम आयोजना भइरहेको छ, यसले झन् यो कुरालाई यथार्थपरक बनाउँछ भन्ने मलाई लागेको छ। यसका लागि पुनः म नगर प्रमुखज्यूप्रति कृतज्ञता व्यक्त गर्दछु। प्रिय विद्यार्थी भाइ बहिनीहरू, आजको आवश्यकता भनेको श्रमको आवश्यकता हो। हामीले आफ्नो हत्केलाको बल, हामीले आफ्नो आत्माको चित्कारलाई नसुन्ने हो र पराया अवसर र पराया पैसाको पछाडि मात्रै लाग्दाखेरि आज देश युवा विहीन हुँदै गइरहेको अवस्था छ। त्यसैले कामको सम्मान गर्न सिकौँ, श्रमको सम्मान गर्न सिकौँ र श्रम आफैबाट सुरु गरौँ। हामी आफैले नगरे कसले गर्छ, अहिले नगरे कहिले हुन्छ भन्ने जुन मेसेज साम्पाङज्यूको विभिन्न कार्यक्रमबाट प्रस्फुटित हुँदै आएको छ, त्यो अत्यन्त समय सान्दर्भिक छ। यहाँहरूले आदर्शवादी कुराहरू सैद्धान्तिक रूपमा मात्रै सिकेर यदि व्यवहारमा त्यसलाई लागू गर्नु भएन भने त्यो असल शिक्षा हुन सक्दैन। त्यसैले यहाँहरूले श्रमको मूल्य बुझ्नुपर्छ, श्रमको महत्त्व बुझ्नुपर्छ र त्यो श्रम आफैबाट सुरु गर्नुपर्छ। पसिनाको जस्तो स्वाद संसारमा अरू कुनै स्वाद हुन सक्दैन। पसिनाले जुन सफलता ल्याउँछ त्यो सफलता अन्य कुनै पनि प्रकारले ल्याउन सकिँदैन भन्ने कुरालाई यहाँहरूले पक्कै पनि आत्मबोध गर्नुहुनेछ।
सम्पूर्ण विद्यालय परिवारको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
रूपमा सुरु गर्न अघि म मेरो भनाइहरू हजुरहरू समक्ष राख्न चाहन्छु। अङ्ग्रेजीमा एउटा भनाइ छ, "A great leader is the one who knows it, who knows the way, shows the way and goes the way." अर्थात् एक असल लिडरलाई आफ्नो भिजन थाहा हुन्छ र त्यो भिजनलाई इनिसिएट गर्न उसलाई थाहा हुन्छ र त्यो भिजनलाईमा आफ्नो जनताको सहभागिता जुटाउन उसलाई थाहा हुन्छ। यसका प्रबल उदाहरण हाम्रो आदरणीय नगर प्रमुखज्यू नै हुनुहुन्छ। दशक अघि हाम्रो सहर धरानलाई लागु औषधको सहर भनिन्थ्यो, दुर्व्यसनीको सहर भनिन्थ्यो। तर आदरणीय नगर प्रमुखज्यूको इनिसिएटिभ आफ्नो गाउँ आफै बनाऊ भन्ने, आफ्नो गाउँ आफै बनाऊ इनिसिएटिभले अहिले हाम्रो सहरलाई कर्मको सहर भनिन्छ, कर्मपिताको सहर भनिन्छ र कर्मशीलहरूको सहर भनेर भनिन्छ। हाम्रो विद्यालयले पनि यस इनिसिएटिभमा मेयर सरलाई धेरै धेरै सहयोग पुर्याउनु भएको छ, पुर्याएका छौँ। हामीहरूले उहाँलाई श्रमदानका साथ र सहयोगका साथ उहाँलाई पनि सहयोग गरेका छौँ र आफ्नो सहरलाई निर्माण गर्ने इनिसिएटिभमा पनि हामीहरू अगाडि बढेका छौँ। यहाँ उहाँको आतिथ्यता हुँदाखेरि हामीहरूले कर्मको कुराहरू सिक्नेवाला छौँ। किन भन्दाखेरि सबै हामी मानिसहरू कर्मशील प्राणीहरू हौँ र हामीले कर्म गर्नुपर्छ भन्ने सन्देश हाम्रो आदरणीय मेयर सरको पनि रहेकै छ र यही सन्देशलाई हामीहरू सम्पूर्णमा फैलाउनका लागि उहाँको यो सन्देश समग्र राष्ट्रभरि नै फैलिएको छ, समग्र अन्तर्राष्ट्रिय जगतमा पनि फैलिएको छ र त्यही सन्देशलाई फेरि यहाँ उमार्नका लागि, त्यो फल, त्यो फुललाई उमार्नका लागि फेरि उहाँ यहाँ उपस्थित हुनुभएको छ।
तर मैले मात्रै चाहेर हुँदैन धरान सफा। हामी यतिजनाले हामीले होइन प्रमिस गर्नुपर्छ कि आज उपरान्त चक्लेट खाएँ भने, हुन त चक्लेटहरू नखानु भन्छ, खाएँ भने त्यसको खोल भुइँमा फाल्दिनँ, पानी खाएँ भने त्यसको खोल भुइँमा फाल्दिनँ, एनी काइन्ड अफ तपाईँको छैन होइन फुडको ऱ्यापिङ म भुइँमा फाल्दिनँ भनेर प्रमिस गर्नुहोस् त। प्रमिस? यस यस। त्यति गर्नु भनेको पनि ठुलो श्रम गर्नु हो मेरो लागि तपाईँहरूले, है मेरो लागि। यतिले मात्रै गरेन भने पनि होइन ठुलो चेन्ज आउँछ। र अर्को एक्सपेक्टेसन म तपाईँहरूबाट के गर्छु भने, हुन त विष्णु स्कुल भनेको एकदम धेरै डिसिप्लिन स्टुडेन्ट्स यहाँ एकदम धेरै तपाईँको छैन डिसिप्लिन बारेमा होइन एकदम स्ट्रिक्ट छ अरे भन्ने मैले सुनेको छु। अब तपाईँहरूले अब सबै त होस्टेलमा बस्नुहुन्न होला, तपाईँहरू घरमै बस्नुहुन्छ होला। गलत सङ्गतमा तपाईँहरू लाग्नु हुँदैन है, गलत सङ्गतमा लाग्नु हुँदैन। म भन्ने गर्छु, there are too many ways in front of you, but all the ways will not lead you to the destination. The way that leads you to the destination is found by your parents and your teachers only. है, thank you. है, सही मार्ग कुन हो भनेर तपाईँले जान्न चाहनुहुन्छ भने तपाईँले टिचरलाई सोध्नु अथवा तपाईँको बाबा आमालाई सोध्नु। साथीभाइले भानुचोकतिर जाउँ, उता विजयपुरतिर जाउँ, कता के जाउँ, यो चाखौँ त्यो खाउँ भन्यो भने हामीले खानु हुँदैन, चाख्नु हुँदैन, उनीहरूसँग जानु हुँदैन। जानु कि नजानु, कस्तो खालको साथी मैले छान्नु भनेर तपाईँले एडभाइस तपाईँको पेरेन्ट्सको र तपाईँको टिचर्सको लिनुपर्छ। यति दुईटा काम तपाईँहरूले मेरो लागि गरिदिनु पर्यो। म अब समराइज गरेँ अन्त्यमा। तपाईँहरूको श्रम तपाईँहरूको किचनबाट सुरु हुन्छ। बाबा आमालाई किचनमा सघाउनु छोरा मान्छेले भए पनि, र तपाईँको गार्डन छ भने गार्डनबाट सुरु हुन्छ तपाईँको श्रम। र दुईटा favor you have to do for me, that is के हो त भन्दाखेरि जथाभावी ट्र्यास नफाल्ने होइन, र अर्को कुरा गलत सङ्गतमा नहिँड्ने। गलत सङ्गत हो या सही सङ्गत हो भनेर छान्नका लागि चाहिँ तपाईँको बाबा आमा र तपाईँको गुरु गुरुआमा, यो parents and your teachers will help you. यति चारवटा कुरा यहाँले मलाई गरेर दिनुहुन्छ होला भन्ने विश्वास लिएको छु। खुसी लाग्यो, धन्यवाद सबैजना नानीहरूलाई विशेष गरी धन्यवाद छ।
स्कुलका प्रधानाध्यापकज्यू लगायत यहाँ यो हलमा उपस्थित हुनुहुने सम्पूर्ण गुरु गुरुआमाहरू, सबै टिचर्स र स्टुडेन्ट्स, पत्रकार सबैजनालाई नमस्कार छ। मैले तपाईहरुलाई एकछिन चुप लाग्नलाई अनुरोध गरेँ ल, साइलेन्ट है। सबैजना खुसी हुनुहुन्छ मलाई देखेर है, मलाई देखेर खुसी हुनुहुन्छ। तपाई मलाई देखेर जति खुसी हुनुहुन्छ त्योभन्दा धेरै खुसी म तपाईलाई देखेर छु है। है, thank you, thank you है, thank you so much. र एकचोटि सबैजनाले चुप लागिदिनु होला, म केही कुराहरू भन्छु नानीहरूलाई। म यहाँ यो विष्णु स्कुल को अल फ्यामिलीलाई भेटिरहेको छु र यसमा पनि विशेष गरी चाहिँ मैले तपाईहरुलाई भेट्न आएको हो, नानीहरूलाई नै भेट्न आएको हो। त्यसले गर्दाखेरि एकछिन चुप लागेर दुई तिनवटा कुरा सुनाउँछु अनि जान्छु, धेरै कुरा पनि राख्दिनँ। प्रत्येक आइतबार एभ्री सन्डे चाहिँ म स्कुल्समा भिजिट गर्छु, केही श्रमको बारेमा बोलौँ भनेर है, केही श्रमको बारेमा स्टुडेन्ट्सलाई आफ्नो अनुभवहरू सेयर गरौँ भनेर, केही कुराहरू बताउँ भनेर चाहिँ म स्कुल्स भिजिट गर्ने गर्छु। र आज चाहिँ विष्णु स्कुल यो अत्यन्तै धरान उपमहानगरपालिकाकै सबैभन्दा धेरै विद्यार्थीहरू भएको र सबैभन्दा राम्रो अङ्क लिएर विद्यार्थीहरूलाई उत्तीर्ण गराउने अत्यन्तै डिसिप्लिन्ड स्टुडेन्ट्स, टिचर्स भएको अत्यन्तै ब्युटिफुल स्कुल छ यो। यसमा आज म आएको छु र आज विष्णु स्कुल भिजिट गर्ने पालो परेकोले गर्दाखेरि म यहाँ आएको हुँ। एकछिन चुप लागेर सुन्नु है, एकछिन चुप लागेर सुन्नु है। हामी पढ्छौँ, विद्यार्थीको सबैभन्दा पहिलो काम पढ्ने नै हो है। आमा बाउले भनेको मान्ने, टिचर्सले भनेको मान्ने, क्लासरुमको एक्टिभिटिजलाई र स्कुलको अन्य एक्स्ट्रा एक्टिभिटिजमा सहभागी बन्ने है र the best बन्न खोज्ने, त्यसको लागि चाहिँ नि स्ट्रगल गर्ने, हार्डवर्क गर्ने, हार्ड स्टडी गर्ने नै तपाईहरुको पहिलो काम हो है। त्यसलाई तपाईहरुले गरिराख्नु भएको छ। अर्को कुरा चाहिँ म आज यहाँ आउनुको कारण चाहिँ श्रमको महत्त्व बुझ्नुपर्छ भनेर हो है। हाम्रो नेपालमा चाहिँ काम गर्नु हुँदैन भन्ने एउटा साइकोलोजी छ, सोसल साइकोलोजी, मनोविज्ञान के छ भने काम गर्नु हुँदैन है, ठुलो हाकिम बन्नुपर्छ अनि अरूलाई अराउनुपर्छ, अरूले पो काम त गर्छ त हैन, हामीले त अर्डर गर्ने हो र अर्डर गर्ने बन्नुपर्छ भन्ने किसिमले चाहिँ अहिले हामीले बुझिरहेका छौँ नेपालमा। यो चाहिँ गलत हो है। त्यसले गर्दाखेरि श्रम गर्नुपर्छ, श्रम गर्ने मान्छे सानो हुँदैन। हामी जति नै पढे पनि, जति नै के अरे धेरै पढेर धेरैवटा डिग्री हासिल गरे पनि, ठुलो पदमा पछि गएर जागिर खाए तापनि आफ्नो देशको माटोलाई बिर्सिनु हुँदैन। माटो छुने काम कृषि भन्छ नि, कृषि चाहिँ सबैभन्दा ठुलो काम हो भन्ने कृषिको महत्त्व बुझ्नुपर्छ है। फिजिकल एक्सर्साइज हामी गर्छौँ कि गर्दैनौँ? गर्छौँ होइन। अहिले भर्खर हाम्रो प्रिन्सिपल सरले मलाई त्यहाँनिर स्विमिङ पुल र फुटसल बनाउने एउटा स्पेस देखाउँदै हुनुहुन्थ्यो। त्यो स्विमिङ गर्नु होइन, स्पोर्ट्समा भाग लिनु भनेको काइन्ड अफ फिजिकल एक्सर्साइज हो। फिजिकल एक्सर्साइज गर्नका लागि हामीले चाहिँ नि होइन खेलकुदहरू खेलिरहेका छौँ यतिखेर।
तर खेलकुद खेल्दा मात्रै फिजिकल एक्सर्साइज हुन्छ भन्ने छैन, फिजिकल वर्कहरू गर्दाखेरि पनि हाम्रो फिजिकल एक्सर्साइज हुन्छ। त्यसले गर्दाखेरि फिजिकल वर्क गर्नु पर्दाखेरि पनि तपाईहरू विद्यार्थीहरू जति पनि अहिले यहाँ हुनुहुन्छ, तपाई जस्ता विद्यार्थीहरूले पनि पछि हट्नु हुँदैन है। त्यो चिज हो। मैले त्यो भन्न चाहँदैछु कि फिजिकल वर्क, श्रम भन्छौँ, श्रम हुनु त मानसिक काम पनि हुन सक्छ हैन, तर श्रम भन्ने बित्तिकै चाहिँ विशेष गरी फिजिकल्ली गर्ने काम भन्ने बुझिन्छ। फिजिकल कामहरू पनि यदि घरतिर छ भने, हुन त तपाईँहरू सबै सहरी क्षेत्रको विद्यार्थीहरू हुनुहुन्छ, मैले बुझ्दा ग्रामीण इलाकाबाट आउनु भएको छैन होला है। ग्रामीण इलाकामा थुप्रै हुन्छ तपाईँको चाहिँ नि फिजिकल कामहरू, घरमा गर्नुपर्ने कामहरू, त्यस्ता कामहरूमा पनि तपाईँहरू सहभागी बन्नुपर्छ भन्न खोज्दै गरेको मैले त्यो हो। तपाईँहरू आफूले लगाएको लुगा आफै धुनुहुन्छ? साँच्ची हो? ओके ओके ओके। सानसानो स्टुडेन्ट्सले त गर्नुहुन्न होला होइन? फेरि साइलेन्ट, ल फेरि साइलेन्ट है। सानो सानो विद्यार्थीहरूले त मसिनो के अरे 6 5 कोले त 6 देखि माथितिर भन्दैछ, 6 कोले त गर्न सक्नुहुन्न होला होइन, तर 8 9 10 यस्तोको स्टुडेन्ट्सले आफ्नो कपडामा आइरन आफै गर्नुहुन्छ। त्यो पनि काइन्ड अफ होइन इन्डिपेन्डेन्ट बन्नका लागि त्यो पनि एउटा श्रम नै हो है। धेरैजना मान्छेको यहाँ विद्यार्थीहरूको घरमा गार्डन होला हो, को कसको घरमा गार्डन छ हात उठाउनु त? That's almost 50%. सुनौँ न अब त्यो गार्डनमा ल ओके ओके तल राख्नु होला हात। त्यो तपाईँहरू कोहीको पनि हो। त्यो गार्डनमा फुल रोप्नु, फुलमा पानी लगाउनु है, फुलमा पानीहरू लगाउनु। गार्डन यहाँनिर 50% को होइन भन्दा धेरैको घरमा गार्डन रहेछ, त्यहाँ पक्कै पनि केही न केही बिरुवा रोपेको छ होला, छ हो। त्यसमा पनि तपाईँले हेर्नु, किताब मात्रै हेरेर हुँदैन। म तपाईँहरूलाई के भन्दैछु भने किताब मात्रै पढेर सफल नागरिक बन्न सकिँदैन, किताब मात्रै पढेर यो देशलाई विकसित बनाउन सकिँदैन है। Any kind of work you must be ready to do है, you must be. Thank you, thank you. है किचनमा आमालाई सघाउनुहुन्छ कि हुन्न? के अरे गर्ल्सले हात उठाइदिनु त, सघाउने जतिले हात उठाउनु है। सानसाना नानीहरूले त सघाउनुहुन्न होला, तर तपाईँले आफ्नो ओके एकचोटि साइलेन्ट, साइलेन्ट प्लिज, साइलेन्ट एकचोटि ल है। एकचोटि फेरि चुप लाग्नुहोस्, एकचोटि चुप लाग्नु है। गर्ल्सले मात्रै सघाउनु पर्छ भन्ने छैन, बोइजले पनि सघाउनु पर्छ आमालाई किचनमा है। बोइजले पनि सघाउनु पर्छ, दिदी बहिनीले मात्रै गर्ने हो किचनमा भन्ने कुरा होइन। ओके, कुरा बुझ्नुभयो नि? तपाईँको श्रम, तपाईँको physical work start from your kitchen and from your garden. Okay, तपाईँहरूलाई मसँग ढुङ्गा बोक्न आउनु भन्दिनँ म है। Sometimes in rainy season you must come for plantation. Okay, and मलाई लाग्छ दुई तीनचोटि विष्णु स्कुलले ब्यानर सहित पनि आउनुभएको थियो। स्कुललाई म धन्यवाद दिन चाहन्छु है, धन्यवाद दिन चाहन्छु। तपाईँहरू खुसी हुनुहुन्छ, त्यसले गर्दा I know you are so excited है, होइन? मलाई देख्दाखेरि हाँसु हाँसु लाग्ने, कराउँ कराउँ लाग्ने होइन, त्यस्तो छ। मलाई त्यस्तै लाग्छ, खुसी लाग्छ। र मैले आज तपाईँहरूलाई के भनिरहेको छु भने तपाईँहरूको श्रम तपाईँको घरमा आमालाई किचनमा, बाबालाई किचनमा सघाएर गार्डनिङ गरेर सुरु गर्नुपर्छ है। यहाँ स्कुलको किताब मात्रै हेरिराखेर हुँदैन है, किताब मात्रै हेरिराखेर हुँदैन, त्यतातिर पनि तपाईँहरू लाग्नुपर्छ है।
र हामीले श्रमदान गरिरहेका छौँ नि, तपाईँहरूले देख्नु भएको छ? देख्नु भएको छ है? श्रमदानको महत्त्व बुझ्दै गर्नुहोस्। तपाईँहरूले पनि श्रमको महत्त्व बुझ्दै गर्नुपर्छ। किनभने एकचोटि ल फेरि साइलेन्स प्लिज, फेरि साइलेन्स प्लिज, साइलेन्स। सबैजनाले चाहिँ पिन ड्रप साइलेन्स राखौँ न एकचोटि। तपाईँलाई म भनौँ, being silent is to be creative. तपाईँ कुनै पनि कुरा लेख्दाखेरि पढ्दाखेरि हल्ला गर्दै पढ्न सकिन्छ? सकिँदैन। कतिले यहाँ कविता पनि लेख्नुहुन्छ होला, होइन? कविता लेख्दाखेरि हल्ला गर्दै लेख्न सकिन्छ? सकिँदैन है। So being silent is to be creative है, to do something very big. To keep quiet is to do something very big. त्यसले गर्दा एकचोटि चुप लाग्नका लागि मैले अनुरोध गरेँ। अब म धेरै भन्दिनँ, थोरै मात्रै छ मेरो कुरा। तपाईँहरूले आफ्नो रेस्टको समय मलाई दिनुभयो होइन, यो टिफिन हुँदै गरेको ब्रेक टाइम होला, त्यो मलाई दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूले महत्त्व बुझ्नु जरुरी छ है। हामी थुप्रो पढ्छौँ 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 अनि एकछिनमा के हुन्छ थाहा छ? We feel hungry, we need food. त्यो फुड कहाँबाट आउँछ? माटोबाट आउँछ होइन। त्यसले गर्दाखेरि कृषि, फार्मिङ है, is most important work. Farming is most important work. तपाईँहरूमध्ये कोही यहाँनिर फार्मर बन्छु भनेर त पढ्नु भएको छैन होला, हो? पढ छैन होला। त फार्मिङसँग सम्बन्धित एग्रिकल्चरल इन्जिनियरिङ गर्छु भनेर कसैले पढ्नु भएको छ? मेबी होइन। त्यो श्रम भन्ने कुरा चाहिँ सोल्ली त भन्दिनँ म होइन, एन्टायरली त भन्दिनँ, तर मोस्टली श्रम भन्ने बित्तिकै माटो छुने काम भन्ने बुझिन्छ। त्यसले गर्दाखेरि माटो छुने कामको महत्त्व तपाईँहरूले बुझ्नुहोला। माटोको महत्त्व बुझ्न जरुरी छ। माटो छुने कामलाई खेती भन्छ। माटो नछोई अन्न आउँदैन, अन्न बिना हामीले चाहिँ भोक लाग्दाखेरि खानेकुरा हुँदैन, लगाउने लुगा पनि हुँदैन होइन। The dress you are wearing comes from agriculture also है, because the raw material चाहिँ के हो त भन्दाखेरि एग्रिकल्चरबाटै आउँछ। त्यसले गर्दाखेरि माटो छुने कृत्य है, माटोमा गर्ने काम चाहिँ सबैभन्दा ठुलो काम हो। माटो छुन घिनाउनु हुँदैन। मैले यहाँ अब लास्टमा पुगिसकेँ म। माटो छुन घिनाउन हुँदैन, माटो फोहोर होइन है। ल, माटो के अरे फोहोर होइन, माटो भनेको चाहिँ हाम्रो सबभन्दा ठुलो धन हो है। त्यसले गर्दाखेरि तपाईँहरू कोही कसै किसानको छोरा किसानको छोरी हुनुहुन्छ भने है, अब हुनुहुन्न भन्दा के भन्नु र, यहाँ व्यापारीको छोरा व्यापारीको छोरी हुनुहुन्छ भन्दाखेरि त अब तपाईँ माटोमा गएर काम गर्ने चान्स त नहोला, तर कोही हुनुहुन्छ भने तपाईँले आफ्ना आमा बाउलाई कृषिमा सघाउनका लागि घिन मान्नु हुँदैन, लाज मान्नु हुँदैन। काम कुनै पनि सानो हुँदैन है। I am the mayor of this city होइन। एज के अरे तपाईँ हेर्नुहुन्छ त पोस्टको हिसाबले भनेदेखि I am the senior most person, मभन्दा माथि कोही पनि छैन धरानमा। The last signature is the signature that I do in the city. तर म नाला सफा गर्छु, नाला गनाउने नाला हिलो है, किनभने काम सानो हुँदैन भन्ने मैले बुझेको छु। त्यो नाला सफा गर्दैमा मेरो पोस्ट घट्यो त? घट्यो? घटेन नि। हिजो दिनभरि ढुङ्गा बोकेको, अलिक कालो पनि भएको छु है, तर ह्यान्डसम छु नि है। दिनभरि ढुङ्गा बोकेको मैले, हिजो ढुङ्गा बोकेँ भन्दैमा आज मेरो मेयरको पद घटेर म तल झरेँ? झरिन। भन्नुको मतलब काम सानो हुँदैन। Don't feel shy, okay? Don't feel shy. काम गर्नका लागि लजाउने होइन, काम जस्तो सुकै पनि गर्नुपर्छ।
पढ्नु पनि पर्छ। तपाईँ साइन्टिस्ट बन्नुहोस्, ठुलो इन्जिनियर बन्नुहोस्, डक्टर्स बन्नुहोस्, तर एट the same time तपाईँले जुनसुकै कामलाई पनि सम्मान गर्नुपर्छ, श्रमलाई सम्मान गर्नुपर्छ, श्रमको महत्त्व बुझ्नुपर्छ। म यति भन्न आएको हुँ र यहाँहरूको समयको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।